एमाले र जसपा विभाजनपछि दल रोज्न निर्वाचन आयोगले दिएको समयसीमा आज सकिँदै अन्तिम विवरण आउन कम्तीमा एक साता लाग्ने निर्वाचन आयोगको भनाई। मन्त्रीपरिषद विस्तार र विभिन्न विधेयकबारे छलफल गर्न कंग्रेस संसदीय दलको बैठक बस्दै बजेट प्रतिस्थापन विधेयक छिट्टै आउने भनाई। पञ्जशीर सहरमा झन्डोत्तोलनसँगै तालिबानद्वारा अफगानिस्तानका सबै क्षेत्र नियन्त्रणमा, तालिबानसँग लडाईँ जारी रहेको आवासीय लडाकुको भनाई। र पपुवा न्युगिनी विरुद्धको अन्तर्राष्ट्रिय एक दिवसीयमा नेपालको कसिलो बलिङ, विक्रम सोबले लिए 2 विकेट। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
नेकपा एमाले र जनता समाजवादी पार्टी विभाजन भएपछि जनप्रतिनिधिहरूलाई दल रोज्न निर्वाचन आयोगले दिएको समय आज सकिँदैछ। एमाले विभाजनपछि माधव नेपाल नेतृत्वमा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी गठन भएको थियो। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई विभाजित दल रोज्न दिएको समय आज सकिन लागेको हो। निर्वाचन आयोगले नेपाल नेतृत्वको एकीकृत समाजवादी र ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादीलाई भदौ 9 गते दलको मान्यता दिएको थियो। यस्तै आयोगले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई दल रोज्न आजसम्मको समय दिएको थियो। प्रदेश 2 र सुदूरपश्चिम प्रदेश सभामा हिजोसम्ममा एमालेबाट एकीकृत समाजवादीमा प्रवेश गर्नेको संख्या धेरै छ। यसैबीच निर्वाचन आयोगले देशभरबाट सङ्कलन भएको शनाखतको तथ्याङ्क आइपुग्न कम्तीमा एक साता लाग्ने जनाएको छ।
संघीय संसद बैठक अघि पार्टीको रणनीति तथा मन्त्रीपरिषद विस्तारबारे छलफल गर्न कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ। विभिन्न अध्यादेश तथा विधेयकहरूसँगै बजेट सम्बन्धी प्रतिस्थापन विधेयक सरकारले संसदमा पेश गर्नु अघि सत्तारूढ दल कंग्रेसले संसदीय दलमा छलफल गर्न लागेको हो। सरकारले बजेट प्रतिस्थापन विधेयक पनि ल्याउने तयारी गरेको छ। बानेश्वर स्थित संघीय संसद भवनमा अपराह्न 2 बजे बस्ने बैठकमा संघीय संसद बैठक अघि विभिन्न विधेयक तथा अध्यादेशहरू सम्बन्धमा पार्टीमा समान धारणा तय गर्न लागि सांसद मीन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा मन्त्रीपरिषद विस्तारबारे समेत छलफल हुँदैछ। मन्त्रीपरिषद विस्तार हुन नसक्दा आलोचना भइरहेका बेला संसदीय दलका नेता शेरबहादुर देउवाले पार्टीबाट मन्त्रीमण्डलमा सहभागी हुने नेताहरूको बारेमा पनि छलफलको प्रस्ताव गर्नुहुने उहाँको भनाइ छ।
भाद्र कृष्ण अमावस्या अर्थात् आज कुशे औँसी हिन्दू धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा पवित्र मानिने कुश घर घरमा भित्र्याउँदैछन्। हिन्दू धर्मावलम्बीहरूले कुशलाई भगवान विष्णुको प्रतीकका रूपमा मान्छन्। आजको दिनमा घर घरमा नयाँ कुश राखेमा रक्षा हुन्छ र छोएमा पापमुक्त भइन्छ भन्ने मान्यता रहिआएको छ। यस्तै पितृदेवो भव अर्थात् जन्म दिने बाबुलाई देवता समान मान भन्ने धार्मिक मान्यताका आधारमा आजका दिन छोराछोरीले पितालाई विशेष सम्मान गर्छन्। यसैबीच आज राष्ट्रिय विभूति मोतीराम भट्टको 156औं जन्म जयन्ती विभिन्न साहित्यिक कार्यक्रमहरू आयोजना गरी मनाइँदैछ। 1923 साल भाद्र कुशे औँसीका दिन जन्मेका भट्टको 1953 साल भाद्र कुशे औँसीकै दिन निधन भएको थियो। उहाँले कविता, गीत, नाटक, गद्य आदि लेखेर नेपाली साहित्यको विकासमा गहन योगदान पुर्याउनु भएको छ।
निजी विद्यालयका सञ्चालकले भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्दा विद्यार्थीको स्वास्थ्य संवेदनशीलताप्रति अभिभावक समेत जिम्मेवार हुनुपर्ने बताएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको नेतृत्वमा हिजो बसेको बैठकले आगामी असोज 1 गतेदेखि विद्यालय सञ्चालन गर्न दिने निर्णय गरेसँगै निजी विद्यालयका सञ्चालकले सो धारणा व्यक्त गरेका हुन्। यसै सन्दर्भमा हामीले निजी विद्यालय सङ्घ एन प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटालाई सङ्क्रमण जोखिम कायमै रहेको हालको अवस्थामा निजी विद्यालय सञ्चालक विद्यार्थीको व्यवस्थापन कसरी गर्ने तयारीमा छ भनेर सोधेका छौँ।
कुनै पनि बेलामा राज्य संयन्त्रले यसका आधारहरू तय गरी विद्यालय खोल भनेको स्थितिमा हामी खोल्छौँ। तर यसमा सबैभन्दा ठुलो सरोकार राख्नुपर्ने अथवा सरोकार राख्ने भनेको आदरणीय अभिभावकज्यूहरू हो। किनभने बालबालिका त उहाँहरूले पठाउने हो। त बालबालिका पठाउनको लागि अभिभावकज्यूहरू आश्वस्त हुन पर्यो। अभिभावकज्यूहरू आश्वस्त हुने कुरामा एउटा विद्यालयले गर्ने आफ्नो पहलका विषय आफ्नो ठाउँमा छन्, तर राज्यबाट पनि अथवा सरकारी संयन्त्रबाट पनि स्वास्थ्य स्थितिको बारेमा चाहिँ यथार्थ जानकारी दिँदै अभिभावकज्यूहरूले बालबालिकालाई विद्यालय पठाउन सकिने कुराहरू भनिदिनु भयो भने चाहिँ अभिभावकज्यूहरू पनि आश्वस्त भएर पठाउन सक्ने स्थिति बन्छ। किनभने कतिपय विद्यालयहरूमा हामीले अभिभावकहरूसँग सोद्धाखेरि, छलफल गर्दाखेरि मिश्रित किसिमको प्रतिक्रियाहरू आइरहेका छन्।
यो सन्दर्भमा चाहिँ निजी क्षेत्रले कुल विद्यार्थीको करिब एक तिहाई भन्दा पनि बढी विद्यार्थीहरूको प्रतिनिधित्व गर्दछ विद्यालय शिक्षामा, होइन?
हो हजुर,
यो अवस्थामा विद्यार्थीहरूको स्वास्थ्य सुरक्षाको मापदण्ड कोरोना संक्रमणबाट जोगिनका लागि के कस्ता उपायहरू अपनाउने गरी विद्यालयहरूले तयारी गरिरहेका छन् त?
स्वास्थ्य सुरक्षाको मापदण्डको अब एउटा प्रोटोकलहरू त तयारै छन्। यद्यपि विगतमा पालन गरिएन कि भनेर यहाँहरूले पनि हामीलाई झकझक्याउनु भएको विषयवस्तु हो। किनभने यो विद्यालयहरूमा पालन नभएको अथवा अक्षरशः पालना नहुँदाखेरि बालबालिकाको स्वास्थ्य सुरक्षामा पर्न सक्ने गम्भीर अवस्थाको बारेमा पनि यहाँहरूले हामीलाई चाहिँ अलर्ट गराइरहनु भएको स्थिति थियो। त्यसै कारण हामी सबै विद्यालयले पनि, विद्यालय सञ्चालकले पनि बालबालिकाको सुरक्षाको प्रत्याभूति दिन सक्ने वातावरण विद्यालयभित्र बनाउन अति आवश्यक छ। त्यो बनाउनु पनि पर्छ। समाजका अन्य अवयवहरूको स्थिति चाहिँ चिन्ताजनक नै छ। समाजमा हाम्रा बजारहरू कसरी चलेका छन्, सार्वजनिक सवारी साधनहरूको के छ स्थिति, राजनीतिक कार्यक्रमहरूको भेला गोष्ठी जुलुसहरूको स्थिति के छ, त्यो आफ्नो ठाउँमा छन्। तर अन्यत्र चाहिँ मापदण्ड पालना भएन, त्यसै कारण विद्यालयमा पनि नगर्दा हुन्छ भन्न त हामी बिल्कुलै चाहँदैनौँ, भन्ने आधार पनि रहँदैन। त्यसै कारण विद्यालयमा चाहिँ त्यसको मापदण्ड पुरा गर्ने अधिकतम प्रयास गरिनेछ।
सङ्खुवा सभाको मादी नगरपालिका 1 खोला गाउँमा एकै परिवारका 6 जनाको बेभस हत्या भएको घटनामा प्रहरीले शवको मुचुल्का उठाउन सुरु गरेको छ। हिजो बिहानदेखि घटनास्थललाई सुरक्षित राखेको प्रहरीले मृतकको शव आज मात्रै उठाउन लागेको हो। कुकुरको प्रयोगका लागि रातभर घटनास्थलमा नै शव छोडिएको थियो। कुकुरले सुँघेर सम्भावित आरोपितसम्म पुर्याउने काम गर्छ। घटनास्थलमा सङ्घीय प्रहरी इकाइ कार्यालय धरानबाट तालिम प्राप्त 2वटा कुकुर लगिएको छ। आज बिहानैबाट प्रहरीले शवको जाँच कुकुरबाट ट्र्याकिङ सुरु गरेको हो। यस्तै सर्च अपरेसन लगायतका काम भने प्रहरीले हिजोबाट नै सुरु गरेको थियो। घटनामा चिने जानेकै व्यक्ति संलग्न रहेको आशंका प्रहरीको छ। यद्यपि प्रहरीले अन्य पाटोबाट पनि अनुसन्धान गरिरहेको छ। आफन्त तथा छिमेकीको बयानका आधारमा पनि प्रहरीले अनुसन्धानलाई न्यारो डाउन अर्थात् केही साँघुरो बनाउँदै लगेको हो। तर प्रहरीले क्लु फेला पार्न सकेको छैन। घटना अनुसन्धानमा सङ्घीय प्रहरी इकाइ कार्यालय धरानका एसपी भीम दाहाल, जिल्ला प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदी नेतृत्वमा टोली खटिएको छ। आवश्यक परे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट पनि टोली पठाउने तयारी भइरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। हिजो बिहान विभत्स हत्या गरिएको अवस्थामा 58 वर्षीय तेजबहादुर कार्की, उनको 80 वर्षीय आमा पार्वता, 56 वर्षीय श्रीमती मनमाया, 28 वर्षीय बुहारी रञ्जना, 10 वर्षीय नाति दीपक र 5 वर्षीय नातिनी गोमाको शव फेला परेको थियो। आँखा कम देख्ने र कान कम सुन्ने मृतक तेजबहादुरका 93 वर्षीय बुबा बौद्धमान सकुशल हुनुहुन्छ।
पहिरोका कारण अवरुद्ध पृथ्वी राजमार्ग सञ्चालनमा आएको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जोगीमारामा बिहान सुक्खा पहिरो खसेर राजमार्ग दुईतर्फी रूपमा नै अवरुद्ध भएको थियो। पहिरो हटाएपछि यातायात केही बेर अघिबाट सञ्चालनमा आएको धादिङ प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको पञ्जशिर सहर आफ्नो नियन्त्रणमा लिएको प्रमाणसहित तालिबान समूहले सो क्षेत्रमा झण्डा फहराएको छ। अफगानिस्तानको राजधानी काबुलबाट उत्तर पूर्वी क्षेत्रमा रहेको सो प्रान्तमा कब्जा जमाएसँगै तालिबानले सम्पूर्ण अफगानिस्तान आफ्नो पकडमा लिएको बीबीसीले जनाएको छ। उता पञ्जशिरका आवासीय लडाकुहरूले भने तालिबानसँगको लडाईँ अझै जारी रहेको बताएका छन्। पञ्जशिरको National Resistance Front of Afghanistan NRF प्रमुखले अन्तर्राष्ट्रिय समुदायले तालिबानको पकड बलियो बनाउन सहयोग गरेको आरोप पनि लगाएका छन्। जुनसुकै अवस्थामा अफगानिस्तानको स्वतन्त्रताका लागि लडिरहने एनआरएफको भनाइ छ। पञ्जशिर प्रान्तमा करिब 2 लाख जनाको बसोबास रहेको छ।
म्यानमारको सैन्य सरकारले विवादास्पद बौद्ध भिक्षु वासिन वेरुथालाई रिहा गरेको छ। मुस्लिम विरोधी तथा राष्ट्रवादी भनेर चिनिएका विराथुलाई सैन्य सरकारले रिहा गरेको हो। म्यानमार सेनाले सैन्य कु गर्नुअघि नागरिक सरकारले उनलाई राज्यद्रोहको मुद्दा लगाएको थियो। नागरिक सरकार अपदस्थ गरेको झण्डै 8 महिनापछि सैन्य सरकारले विराथुलाई रिहा गरेको हो। उनले म्यानमार सेनाको समर्थन गर्दै आएका छन्। मुस्लिम खास गरी रोहिङ्ग्या समुदायप्रति कडा अभिव्यक्तिलाई लिएर म्यानमारमा विराथुलाई बुद्धिस्ट बिन लादेन समेत भनिने गरेको बीबीसीले उल्लेख गरेको छ। सेनाको र्यालीमा सहभागिताका क्रममा उनले राष्ट्रवादी भाषण गरेका थिए भने नेत्री आङ सान सुची र उनको पार्टी नेसनल लिग फर डेमोक्रेसीको चर्को आलोचना गरेका थिए।
इन्डियाले चौथो टेस्टमा इङ्ल्यान्डलाई, अब कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ल्यान्डले चौथो टेस्टमा इङ्ल्यान्डलाई 157 रनले पराजित गरेको छ। 368 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डलाई इन्डियाले 210 रनमा समेटेको थियो। इङ्ल्यान्डलाई पराजित गर्ने क्रममा दोस्रो इनिङ्समा इन्डियन बलर उमेश यादवले 3 तथा जसप्रीत बुमराह, शार्दुल ठाकुर र रविन्द्र जडेजाले 2-2 विकेट लिएका थिए। इङ्ल्यान्डका लागि हसिब अमिदले 63 रन बनाएका थिए। यो जितसँगै इन्डियाले 5 म्याचको टेस्ट सिरिजमा 2-1 अग्रता लिएको छ। पाँचौं तथा अन्तिम टेस्ट शुक्रबार हुनेछ। यो म्याचमा जित हात पार्न सके इन्डियाले सन् 2007 पछि इङ्ल्यान्डमा पहिलो पटक सिरिज जित्नेछ।
ओमन भ्रमणमा रहेको नेपालले पपुवा न्युगिनीसँग पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा कसिलो ब्याट बलिङ गरेको छ। अल अमेरात क्रिकेट स्टेडियममा पीएनजीले टस जितेर ब्याटिङ रोजेपछि फिल्डिङ थालेको नेपालका लागि तीव्र गतिका बलर विक्रम सोबले उत्कृष्ट प्रदर्शन गरेका छन्। वानडे क्रिकेटमा आजै मात्र डेब्यू गरेका विक्रमले पहिलो बलमै विकेट लिएका थिए। विक्रमले दोस्रो ओभरको पहिलो बलमै ओपनर टोनी उरालाई 1 रनमा बोल्ड आउट गरेका थिए। त्यसपछि उनले क्याप्टेन असद बलालाई 4 रनमा पभिलियनको बाटो देखाए। यो समाचार तयार पार्दासम्म पीएनजी 12 ओभरको समाप्तिमा 3 विकेटको क्षतिमा 59 रनमा खेल्दैछ। 5 ओभर बलिङ गरेका विक्रमले 1 मेडनसहित 40 रन खर्चिएका थिए। पीएनजीका लेगा सिएका 30 र चार्ल्स अमिनी 19 रनमा क्रिजमा छन्। नेपालका लागि अर्को विकेट सन्दीप लामिछानेले लिए। नेपाली टोलीबाट आज आसिफ शेख र कुशल भुर्तेले पनि डेब्यू गरेका छन्। ओमन र अमेरिकामा हुन लागेको आइसिसी विश्वकप लिग 2 को प्रतिस्पर्धा अगाडि तयारीका क्रममा नेपालले पपुवा न्युगिनीसँग खेल्न लागेको हो। नेपाली टिमले आज र आगामी शुक्रबार गरी दुईवटा म्याच खेल्नेछ। यी दुई खेलको नतिजाले वरियता बाहेक अन्यमा खासै फरक नपर्ने हुँदा टोली दबाव रहित भएर खेल्नेछ। नेपालले 19 महिनापछि ओडिआई खेल्न लागेको हो। पीएनजी भने हिजो अमेरिकासँग 7 विकेटले पराजित भएको थियो। पछिल्लो पटक नेपालले ओडिआई 2020 फेब्रुअरीमा नेपालले आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिकासँग किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा खेलेको थियो। त्यसपछि नेपालले पहिलो पटक ओडिआई खेल्न लागेको हो। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।